बुढी विदेश गएपछि त छिमेकी बुढी पनि आफ्नै जस्तो लाग्छ, किन होला है? घरबाट विदेश आएदेखिबाट मेरो बुढीलाई कसैले पट्यायो कि कसैले के गर्यो कि भन्ने चिन्ता लाग्छ। ओहो, अब घरमा बुढीलाई फोन गर्छु रुन मात्रै लाग्छ,
No, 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 no.
के कारणले हो बुढीलाई छोडेर आएको, कसैले के गर्यो कि बा बुढीले छोडेर गयो कि भन्ने मनमा धेरै लागिरहन्छ। विदेशमा बाहरकैसँग पो गयो कि भनेर दिनरातै रुन मन लाग्छ। परदेशमा बसेर घरको बुढीको याद आइरहन्छ, बुढी बा मलाई छोडेर गयो कि मलाई चिन्ता लागिरहेछ। अनि त्यसपछि हामी चाहिँ अब दुईवटा मिलदारी साथी थियो, दुईवटा मिलदारी साथी, अब एक चाहिँ खानासाना पनि एकै ठाउँमा खाने है, जहाँ गए पनि जहाँ बसे पनि एक्लै के अरे हामी दुईजना मिल्ने त्यस्तै थियो। त्यहाँबाट त म अब परदेश जानुपर्ने स्थिति भयो। ल है साथी, मेरो घरमा चाहिँ के के कस्तो भएको छ यसो रेखदेख गर्नुपर्छ। अब मेरो घरमा अब परिवारहरू यताउता छ, अब बच्चा बच्ची छ, यसो हेरचाह गरिदिनुपर्छ भने। हे साथी, म चिन्तै गर्नु पर्दैन, म रेखदेख गरिदिइहाल्छु
No, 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 no.
भनेर अब म चाहिँ साथीले त्यसो भनिदिएपछि त अब मलाई पनि ढुक्क भयो नि, ढुक्क भयो। अनि त्यहाँबाट चाहिँ म अब विदेश जाने तर्खार भयो। अनि विदेश जाने तर्खार भयो। अब यसो अब तल्लो बेसी खेतहरू पनि सबै जोत्ने, यता सबै हेरिदिन्छु भनेको छ, सबै भने म त ढुक्क भएको छु है परदेशमा। अब ढुक्क छु म। अब साथी त्यति विश्वास भएपछि त अब मलाई त ढुक्क छु नि त। अब के गर्ने, साथीले जोत्न त जोतेछ तल्लो बेसी, तर 9 महिनामै पुग्ने जोतिदिएछ। अनि त्यहाँबाट त साथीबाट त म त घात भइगयो नि। बुढी विदेश गएपछि लाठी पनि किन चमक देख्न थाल्यो यार, के कारण होला है? लाठी पनि एकदम राम्रो, एकदम सेक्सी देख्न थाल्यो, के कारण होला?